नुवाकोटमा बन्दीहरूले कारागारभित्रै बाँसको मुढा बनाएर आर्थिक उपार्जन गरेका छन्। बन्दी गृहभित्रै सिप सिकेर कारखाना नै बनाएका नुवाकोट कारागारका कैदी बन्दीहरूले फुर्सदको समयमा मुढा बनाएर मासिक 5000 रुपियाँसम्मको आम्दानी गर्ने गर्छन्।
भएको छ हैन। यसबाट चाहिँ हामीले मासिक रूपमा चाहिँ तपाईँको लगभग 3000 सम्म कमाउने चाहिँ गरिन्छ र त्यसमा अरू पनि केही साथीहरूले त 5000 सम्म नै कमाउँछन् हैन। जस यहाँ बसेर केही आफूलाई लाउन खानादेखि लिएर अरू केही कुराहरू गर्नको लागि चाहिँ पोख्त हुन्छ र कारागारमा फेरि भोलिको जीवनमा पनि गएर भोलि समाजमा पनि केही गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले यो मुढा सञ्चालन कार्यक्रम गरेका छौँ।
नुवाकोट कारागारका बन्दीहरूले बनाएको मुढाहरू स्थानीय बजारदेखि चीनसम्म खपत हुँदै आएको छ। बन्दीहरूले बनाएको मुढा बलियो, आकर्षक र गुणस्तरीय समेत हुने हुँदा उत्पादन भएका सामग्रीले पनि सहजै बजार पाउँदै आएको व्यवसायी बताउँछन्।
यसलाई चाहिँ चिन लगिन्छ, चिनमा यसको बढी डिमान्ड छ। त्यसले गर्दाखेरि यो कारागारमा बनेको अलि राम्रो पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ। त्यसले गर्दाखेरि अरू मुढाभन्दा यो बलियो पनि छ, देख्न राम्रो पनि छ, त्यसले गर्दा यो धेरै माग हुन्छ।
कारागारमा रहेका बन्दीहरू व्यावसायिक सिप र सकारात्मक सोचाइतर्फ लागेपछि कारागार कार्यालयले सञ्चालनमा समेत सहजता महसुस गरेको जनाएको छ। युवाहरूको बाहुल्यता रहेको कारागारको सुरक्षा संवेदनशीलताको चिन्ता रहेको कारागार प्रशासनले बन्दीहरू व्यावसायिक सिप सिकेर आर्थिक उपार्जनतर्फ लागेपछि सञ्चालनमा सहजताको अनुभव गरेको हो।
गर्दा यहाँका भित्रका कैदीबन्दीले आफ्नो सजिलै जीवन व्यतीत गर्न सकुन् र मलाई कारागार सञ्चालन गर्न पनि सजिलो होस्, किनकि मान्छे व्यस्त भएपछि स्वतः सजिलो हुन्छ। मान्छे जब एउटा उखान पनि छ नि, त्यो मान्छे खाली दिमाग भएपछि उसको दिमागमा शैतान बस्छ र अनि मान्छेले अनेक किसिमको चाहिँ विभिन्न कामहरू गर्न थाल्छ, उसले उपद्रवहरू गर्न थाल्छ। मान्छे व्यस्त भयो भने उसले अरू उपद्रवहरू अन्य केही गर्न पाउँदैन र हामीलाई कारागार सञ्चालन पनि गर्न सजिलो हुन्छ। र।
कारागारभित्र मुढा बनाउने कारखाना सञ्चालनबाट कैदीबन्दीहरूमा अब अपराधमा लाग्नु हुँदैन भन्ने सकारात्मक सोचाइको समेत वृद्धि भएको छ। हिजोको दिनमा भएका गल्तीहरूको पश्चाताप गर्दै बन्दीहरू भोलिका दिनमा समाजमा पुनर्स्थापना हुन र अपराधमुक्त समाजको परिकल्पनाको लागि मुढा बनाएर सकारात्मक सोचाइमा लागेका छन्।
अब एउटा अपराधबाट चाहिँ अपराधमुक्त समाजको चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हेतुले चाहिँ तपाईँको यो मुढाको कारखाना चलाइएको छ। यसमा हरेक तपाईँको चाहिँ कुराहरू जोडिन्छ। मान्छेको एउटा बन्दी भइसकेपछि आर्थिक हिसाबले चाहिँ सबल नभएको अवस्थामा, घरबाट भेटघाट नआएको अवस्थामा 200-400 पैसाले पनि केही गर्न सक्ने एउटा चाहिँ क्षमता हुन्छ हैन। आफ्नो कारागारको खर्चहरू चाहिँ धानिराखेको हुन्छ, यहीँबाट चाहिँ बाहिर बच्चाहरू पढाइराखेको हुन्छ तपाईँको चाहिँ। त्यो कारणले त कमाउने भन्ने व्यक्ति नै भित्र परिसकेपछि त आय स्रोत केही नभएपछि त समस्या छ। त्यसैले चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ यो कारखाना चलाएबाट यहाँका साथीहरूलाई लगभग आफ्नो एउटा गुजारा टार्नको लागि चाहिँ सहयोग र मद्दत पुगेको छ भन्ने मलाई लाग्छ।
अपराधिक क्रियाकलापमा पर्नेहरूलाई सुधारको लागि राख्ने स्थान कारागारभित्र सञ्चालन हुने गतिविधिले पनि बन्दीहरू सुध्रिन नसकेको यो अवस्थामा मुढा बनाउने तालिमले उनीहरूलाई खाली रहेको समय कटाउन पनि सहज भएको छ। साथै आर्थिक सहयोग समेत पुर्याउन थालेपछि पारिवारिक एकता समेत देखिन थालेको छ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्न कैदीबन्दीलाई थुनामा मात्र राख्ने भन्दा पनि व्यावसायिक सिप र सकारात्मक सोचाइको वृद्धिका रचनात्मक कार्यक्रम सञ्चालनले प्रभावकारी नतिजा निकाल्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।